रवि रवि। अघि उद्घोषक साथीले बालेन आउनु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो कि, कसले भने बालेन आउनु भएको छैन भनेर? यो सबैजना बालेन हो। जसलाई यो देश बनाउनु छ त्यो बालेन हो। जसलाई भ्रष्टाचारीहरूको मुख देख्दा अमन लाग्छ त्यो बालेन हो। तपाईँहरू बालेन हो, तपाईँहरू सबैजना बालेन हो। आज एकचोटि आफ्ना लागि ताली बजाउनुहोस्, नेताका लागि ताली धेरै बजाउनु भयो, आफ्ना लागि ताली बजाउनुहोस्, अझै जोरले ताली बजाउनुहोस्, आफ्ना लागि ताली बजाउनुहोस्। बालेनको स्वास्थ्य स्थिति अलिक ठिक नभएका कारणले यहाँ मात्र होइन, बुटोल र पोखराको इभेन्ट पनि बालेन नआउने भएको छ। तर नआत्तिनु होला, देशको स्वास्थ्य ठिक गर्न फागुन 21 पछि बालेन, रवि, विपिन, कमल सबैजना संसदमा आउँदैछन् है, नआत्तिनु होला। मेरो नाम विपिन कुमार आचार्य हो। मलाई थाहा छ तपाईँलाई पार्टीका सभापति रवि लामिछानेको कुरा सुन्न आतुर भइसक्यो, म धेरै समय लिँदिनँ। मलाई यसै गरी धेरै कुराहरू बोल्न आउँदैन, तर म दुईटा कुरा चाहिँ भन्छु। म दुईटा कुरा चाहिँ के भन्छु भने, यो पटक निर्वाचनमा यदि तपाईँले गलत उम्मेद्वार छान्नुभयो, गलत उम्मेद्वारलाई भोट हाल्नुभयो भने यो देश बिगार्ने जिम्मा जति नेताको हुन्छ तपाईँहरूको पनि हुन्छ। त्यसैले भोट हाल्दा सही व्यक्तिलाई भोट हाल्नुहोला। अनि दोस्रो कुरा, म गाउँ गाउँमा घर घरमा जाँदा मलाई यो माला लाउन अति नै गाह्रो हुन्छ। मलाई माला पार्टी खोल्दाखेरि माला लाउन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो, तर हरेक ठाउँमा माला लाउन जाँदा ती बुढा आमा बुढाहरूले माला उनेर आशीर्वादको रूपमा माला दिनुभएको छ। यो मालाको भारी बोकेर फागुन 21 पछि म काठमाडौँ जाँदैछु, तपाईँहरूको आशीर्वाद लिएर जाँदैछु। मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यो कुरा आज पनि दोहोऱ्याउँछु। यो पटक घन्टी बजाउने, यो पटक घन्टी बजाउने र घन्टीका उम्मेद्वारले काम गरेनन् भने अर्को पटक आउँदा त्यही घन्टीले बजाउने। अरूलाई 35 वर्ष दिनुभयो, हामीलाई 5 वर्षभन्दा बढी दिनु पर्दैन। तर फागुन 21 मा दुई थोपा घन्टी हाल बजाउने हो। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। यदि भ्रष्टाचार आज गर्नु छ भने प्रत्यक्षमा दिनुहोस्, देशबाट भ्रष्टाचारीलाई निर्मूल गर्नु छ भने दुवैमा भोट के अरे घन्टीमा दिएर थोरै भोटले पुग्दैन। यो पटक दुई तिहाईको सरकार चाहिन्छ। यहाँ ट्यागलाइन पनि छ, देशलाई उपहार, यो पटक रास्वपाको दुई तिहाईको सरकार, यो पटक दुई तिहाईको